नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन गिरी। दर्शकवृन्द, यो देशसँग प्रशस्त सम्भावना छन्। आजको श्रृङ्खलामा यो देशको भूगोलभित्र लुकेका खानीहरूको चर्चा गर्नेछौँ। हामीसँग जे जे प्राकृतिक स्रोत साधन छन् त्यसलाई मात्र सदुपयोग गर्ने हो भने पनि हामी साउथ एसियामा धनी राष्ट्रको रूपमा स्थापित हुन सक्नेछौँ र यो केही वर्षभित्र नै सम्भव छ। विश्व शक्तिको रूपमा उदाउँदो दुई ठूला राष्ट्रहरूको बीचमा छ हाम्रो भूमि र हाम्रो भूमिसँग ती दुई देशलाई बेच्न सक्ने खरबौं रकम बराबरको खनिज पदार्थहरू छन्। पेट्रोलियम पदार्थ, सुन, तामा, फलाम, कोइला, मार्बल, महँगा पत्थर, बहुमूल्य जडीबुटी के मात्र उत्पादन गर्न सक्दैन यो देशले। दर्शकवृन्द, हामीसँग भएका प्रशस्त सम्भावनाको एक एक प्रमाण सहित वर्णन सुनेपछि तपाई भन्नुहुनेछ, हामी धनी देशको गरिब नेपाली। प्राकृतिक रूपमा धनी, प्रशस्त खानी र सम्पदा छन् नेपालमा, तर आफ्नो सम्भावना चिन्न नसक्ने हामी। नेपाल कृषि प्रधान देश हो भनेर मात्र बुझ्छौं हामी, किनकि प्राकृतिक स्रोत साधन उत्खनन र उत्पादन गरेर औद्योगिक क्रान्ति गर्ने सामर्थ्य राख्दैनौं या त्यसको लागि पहल गर्दैनौं। आज विश्व समुदायमा हामीसँग विकासको गति अघि सँगै बढाएका राष्ट्रहरू सबल र समृद्ध बनिसके, तर आफ्नै पहाड र कन्दरामा भएका अमूल्य सम्पत्तिलाई चिन्न नसकेर झन्झन गरिब राष्ट्रको रूपमा सूचीकृत हुँदैछ नेपाल। हामी यो श्रृङ्खलामा केही तथ्यहरू प्रस्तुत गर्दैछौं जसले यो देशको अर्थतन्त्रलाई केही वर्षभित्रै मजबुत बनाउन सक्छ। स्याटेलाइटबाट रोल्पामा लिइएको एउटा तस्बिर हो यो। रोल्पाको विकट ठाउँमा रहेको यो पहेँलो पहाड, यो सुनको पहाड हो। तपाईले दृश्यमा देखिरहनु भएको पहेँलो जति सबै सुन हुन्। नेपालमा यस्ता थुप्रै सुन खानीहरू छन्। दृश्यमा अर्को पहाड देखिरहनु भएको छ। यो पहाड तामाको हो। यहाँ तामा खानी छ। दृश्यमा एउटा खाडल देखिरहनु भएको छ। यो पहाडमा पेट्रोलियम पदार्थको सम्भावना छ। यो एउटा सिसी जसमा दैलेखबाट उत्खनन गरिएको पेट्रोलियम पदार्थको नमुना छ। नेपालका विभिन्न जिल्लाबाट जम्मा गरिएका महँगा पत्थर र जवाहरातहरू यो देशभित्र प्रशस्त सम्भावना छन्। काया पलट हुन सक्छ यो देशको अर्थतन्त्र केही वर्षभित्र। तर आफ्नै सुगन्ध चिन्न नसकेर भौतारिरहेको एउटा कस्तुरी जस्तै हाम्रो देश नेपाल। थुप्रै सम्भावनाका स्रोत बोकेर पनि परनिर्भरतामै रुमलिरहेको छ यो देश। प्राकृतिक स्रोत साधन, खनिज, बहुमूल्य रत्नहरू, पेट्रोलियम पदार्थ, ग्यास लगायतका थुप्रै रत्न र पदार्थको लागि हामी अरबौं रुपैयाँ विदेश पठाइरहेका छौं। तर हाम्रै गर्भभित्र लुकेका ती सम्पत्तिहरूको उपयोग गर्न र चिन्न सकेका छैनौं हामीले।
हामी खनिज पदार्थमा हामीसँग वास्तवमा नेपालमा छ, तर हाम्रो पूर्वाधार जहाँ जहाँ पुगेको छ त्यहाँ त्यहाँ हामी अन्वेषण गरिरहेका छौँ। सबभन्दा हामी पहिले फोकस गरेको चुनढुङ्गामा, जसबाट कि हामी सिमेन्ट बनाएर कि बाहिरबाट जुन सिमेन्ट आपूर्ति भइरहेछ त्यसलाई मिनिमाइज गर्नको लागि हामी चुनढुङ्गामा फोकस गरेका छौँ पहिलो।
नेपालमा 1 अरब 7 करोड टन चुनढुङ्गाको भण्डारण छ। दैनिक खाना पकाउने ग्यासको अभावमा छटपटाइरहेका छौं हामी, तर काठमाडौँ उपत्यकामा मात्रै 31 करोड 60 लाख घनमिटर प्राकृतिक ग्यास छ।
दाङ, रोल्पा, पाल्पा र अर्घखाँचीमा मात्रै 50 लाख टन कोइला खानी भण्डार छ। 14 करोड 11 लाख टन तामा खानी छ। 22 करोड 5 लाख टन फलाम खानी छ। यी सब अनुसन्धानबाट पत्ता लागिसकेको तथ्य हो। तर यसको उपयोग र उत्खनन प्रति हामीले कतिको चासो दियौं? आफ्नै देशमा रहेका यस्ता सम्भावनालाई कतिको उपयोग गर्न सक्यौं हामीले? यो प्रश्न प्रत्येक नेपालीको लागि सोचनीय विषय हो।
जाँदाखेरि कि साइटमा हामी भन्न सकौँ कि यहाँ यो मिनरल हुन सक्छ, त्यो सम्बन्धमा अहिलेसम्म बजेट उहाँहरूसँग एप्रोच गरिरहेको छु, तर बजेट भएको छैन, जसको कारणले कि अभावमा हामीले जुन गर्नुपर्ने नेपालभरिमा कुन कुन मिनरल छ, कति छ, हामीलाई चाहियो डाटा नि। खानी विभाग यति पुरानो छ तापनि हामी गर्न सकेका छैन।
खानी तथा भूगर्भ विभागको 3 दशक लामो यात्राले मुलुकको अर्थतन्त्रलाई कति योगदान पुर्यायो? नेपालको गर्भभित्र लुकेका यी अमूल्य हिराहरू खोज्ने अभियान सुरु भएको 3 दशक बितिसक्यो। हाम्रो भूगोलभित्र लुकेको अमूल्य सम्पदा खोजीमा हामीले कति योगदान दियौं र ती सम्पदाबाट हामीले के के फाइदा लियौं?
खनिज र खनिजजन्य पदार्थहरूको उत्खनन र त्यसबाट नेपालले ठूलो आर्थिक समृद्धि हासिल गर्न सक्छ र यसमा राज्यको लगानी र खानी तथा भूगर्भ विभागको एउटा प्रयत्न र यसको कार्यक्षमतामा पनि वृद्धि गरिनु आवश्यक देखिन्छ।
देशको अमूल्य सम्पत्तिहरूलाई पहिचान गर्न र उत्खनन गर्न खानी तथा भूगर्भ विभागको स्थापना भयो 2033 सालमा। तर 3 दशकपछि पनि हामीले खानी उत्खनन गरेर उत्पादन गरिरहेको उद्योगहरूलाई निहाल्ने हो भने औंलामा गन्न मिल्छ। खानी तथा भूगर्भ विभागबाट लाइसेन्स लिएर थुप्रै उत्खनन गर्ने कम्पनी त खुलेका छन्, तर परिणाममुखी छैन। खानी तथा भूगर्भ विभाग बजेटको अभावमा लाइसेन्स वितरण गर्ने सरकारी निकाय मात्र बनेको छ। देशको बजेटको ठूलो हिस्सा खानी उत्खननमा खर्च गर्ने हो भने यो देशले केही वर्षभित्रै मुहार परिवर्तन गर्न सक्छ। कहाँ कहाँ के के खानी छन् यो प्रसंग जोड्नेछौँ विश्रामपछि। यो देशमा पेट्रोलियम खानी पनि छ। सुन खानी, तामा खानी, फलाम खानी, कोइला खानी, पत्थर खानी छन् र यो सम्भावनाको मात्र कुरा होइन। यी खानीहरू छन् भनेर खानी तथा भूगर्भ विभागको 30 वर्षको अनुसन्धानले प्रमाणित नै गरिसक्यो। तर केवल अनुसन्धानमा मात्रै सीमित छ यी अमूल्य सम्पत्ति। सरकार हाम्रो बहुमूल्य खनिज पदार्थहरूको उत्खननमा लगानी नै गर्दैन। त्यसैले खानी तथा भूगर्भ विभाग केवल खोज गर्ने कम्पनीहरूलाई लाइसेन्स बाँड्ने सरकारी निकायमा परिणत भएको छ। तपाई अनुमान गर्नुहोस्, खानी अनुसन्धानको लागि यो देशले वार्षिक 43 लाख रुपियाँ मात्र खर्च गरिरहेको छ, जबकि एउटा पेट्रोलियम सम्भावना अनुसन्धान गर्न पनि त्यो बजेट पुग्दैन।
नेपालको भूगोलभित्र लुकेका थुप्रै खनिज सम्पदा र तिनको उपयोगमा पछिल्ला दिनमा केही सम्भावना पनि देखिएका छन्। खनिज सम्पदाको उत्खननमा अहिले 80 उद्योग क्रियाशील रहेका छन्।
हाम्रो लगभग 80वटा खानी उत्खननमा छ, जुनमा सबभन्दा बढी चुनढुङ्गा जुन सिमेन्ट बनाइन्छ, त्यसपछि ओरिएन्ट म्याग्नेसाइट अहिले बन्द छ, मेटलमा हाम्रो लेड एन्ड जिङ्क गणेश हिमालको, त्यसपछि टल्क खरी खानी छ र दाङ, रोल्पा, प्युठान एरियामा कोइला खानीहरू छ र हाम्रो स्याङ्जातिर यता खरी खानी छ, गोदावरी मार्बल खानी छ र हालसालै पर्वत जिल्लामा पनि एउटा फलाम खानी भयो, रामेछापमा ठोसे खानी छ। यिनीहरू मेन मेन अहिले खनिज पदार्थ खानीहरू।
चुनढुङ्गा, रातो माटो, खरी, पत्थर कोइला, मार्बल, सुन, क्वार्ज, अभ्रक लगायत खनिज उत्खननका लागि यी उद्योगहरू क्रियाशील छन्। कम लगानीमै उत्खनन सम्भव हुने कारण चुनढुङ्गा उत्खननमा 29 उद्योग क्रियाशील छन्। त्यसपछि पत्थर कोइला उत्खननमा 20 उद्योग क्रियाशील छन्। मार्बल, सुन, अभ्रक जस्ता बहुमूल्य खनिज सम्पदामा दुई दुई उद्योग क्रियाशील देखिन्छन्। यस्तै नेपालका विभिन्न 21 प्रकारका खनिजको खोजीका लागि 451वटा उद्योग एवं संस्थाले खानी तथा भूगर्भ विभागबाट लाइसेन्स लिएका छन्। तर यति धेरै खोजी संस्था देशभर अन्वेषणमा सक्रिय छन् वा लाइसेन्सकै लागि मात्र सक्रिय छन्, यो विषय सोचनीय छ। खोज तलास एवं अनुसन्धानमा सक्रिय मुख्य 10 क्षेत्रहरूलाई हेर्दा सबैभन्दा बढी चुनढुङ्गा उद्योग खोजीमा 196 लाइसेन्स होल्डर सक्रिय छन्। दोस्रो स्थानमा पत्थर कोइला खोजीमा 49, तामा खानी खोजीमा 42, सुन खानी खोजीमा 24, फलाम खानी खोजीमा 28, खरी खानी खोजीमा 25, क्वार्जाइट खानी खोजीमा 20, काइनाइट खोजीमा 15 र डोलोमाइट खोजीमा 10 लाइसेन्स होल्डर सक्रिय रहेका छन् यो देशमा। यति मात्र होइन, पेट्रोलियम पदार्थको क्षेत्रमा पनि नेपालमा थुप्रै सम्भावना रहेका छन्। खानी तथा भूगर्भ विभागमा राखिएको यो कच्चा तेलको नमुना यो पादुका स्थान दैलेखबाट यो सिम्बोल ल्याइएको हो र खास गरेर यस्ता विभिन्न स्थानमा तेलका भण्डारहरू नेपालमा छन् भनिन्छ। अहिलेसम्मका खानी तथा भूगर्भ विभाग र अन्य विभिन्न संघ संस्थाहरूले गरेको अध्ययन र अनुसन्धान अनुसार नेपालका विभिन्न स्थानमा पेट्रोलियम पदार्थहरूका खानी छन् र सम्भावना छन्। ती खानीका सम्भावनाहरू बाहिर भने आउन सकेका छैनन् र यी नमुनाहरूले त्यही कुराको संकेत गर्दछ। र खास गरेर खानी तथा भूगर्भ विभागले अहिले तेलका नमुना संकलनको लागि नेपालको पूर्वदेखि पश्चिमसम्मको यो भूभाग छ। यो भूभाग मध्ये माथि हिम श्रृङ्खला र त्यसपछि दोस्रो चुरे पहाडदेखि तल आएर तराईको खण्डहरूमा तेलको सम्भावना बढी भएको बताएको छ। र यो चुरे पहाडदेखि र तराईको बीचमा चुरे पहाड सिद्धिने स्थानमा पूर्वदेखि पश्चिमसम्म विभिन्न 10वटा क्षेत्रमा विभक्त गरेर तेलको अध्ययन अनुसन्धान भइरहेको छ र 10वटा एरियामा छुट्याइएको छ पूर्वदेखि पश्चिमका विभिन्न भागहरूलाई। र ती 10वटा जोनमा विभिन्न कम्पनीहरूलाई खोज तलास र अध्ययन अनुसन्धानको लागि खानी तथा भूगर्भ विभागले अनुमति पनि प्रदान गरेको छ। यसरी छुट्याइएका 10 स्थानहरूमध्ये अमेरिकी कम्पनी टेक्साना रिसोर्सेजले ब्लक नम्बर 3 नेपालगंज र ब्लक नम्बर 5 चितवनमा अनुसन्धान गरेको छ भने बेलायती कम्पनी केएन इनर्जी पीसीएलले block number 1 Dhangadhi, block number 2 Karnali, block number 4 Lumbini, block number 6 Birgunj र ब्लक नम्बर 7 मलंगवामा पेट्रोलियम अनुसन्धान गरिरहेका छन्। यसरी नेपालको पेट्रोलियमको क्षेत्रमा अनुसन्धान गरे बापत यी कम्पनीहरूले अहिलेसम्म झण्डै 3 करोड राजस्व नेपाल सरकारलाई तिरिसकेका छन्।
होइन, अहिलेसम्म हालसम्मको अध्ययनले कस्तो भने यो तराई तथा चुरे श्रृङ्खलाको जमिन मुनतिर क्या चाहिँ सम्भावना देखाएको छ।
नेपालको पेट्रोलियम अनुसन्धानमा विदेशी कम्पनीहरूले जसरी चासो देखाएका छन्, यो भन्दा बढी सक्रियता नेपाल सरकारको हुनुपर्छ। खानी तथा भूगर्भ विभाग लाइसेन्स वितरण भन्दा पनि मुलुकका सम्भावित खनिज सम्पदाको अनुसन्धान एवं खोजीमा लाग्नु आवश्यक छ।
हामी महँगोमा पेट्रोलियम पदार्थ आयात गर्छौं, तर दैलेखबाट नमुना नै संकलन भइसक्दा पनि तेल उत्पादन गर्न सक्दैनौं। वैध अवैध दुवै तरिकाबाट सुन भित्र्याउँछौं, तर रोल्पाको सुनको पहाड उत्खनन गर्न सक्दैनौं। दर्शकवृन्द, यदि सबै जिल्लाका खानीहरू निर्बाध तौरले सञ्चालन हुने हो भने देशको सबै भूभाग एकै पटक विकास हुन सक्छ। यो प्रसंग जोड्नेछौं विश्रामपछि। नेपाल भूपरिवेष्टित राष्ट्र हो। समुद्रलाई नछोएको कारण विकास गर्न गाह्रो छ भन्नेहरू मूर्ख रहेछन्। कारण हामीसँग जे जे खानी छन् त्यो विश्वका प्राय राष्ट्रहरूसँग छैन। सबै खाले खनिज पदार्थ छ हामीसँग र यी खनिज पदार्थको सदुपयोग गर्ने हो भने समुद्र भएका राष्ट्रहरूसँग परनिर्भर हुनु पर्ने नै छैन। बरु हामी समुद्र भएका राष्ट्रहरूलाई नै हाम्रो बहुमूल्य खनिज पदार्थहरू बेचेर अर्थतन्त्र मजबुत बनाउन सक्छौं। यो काल्पनिक विषय मात्र होइन, किनकि हामीसँग पेट्रोलियम पदार्थ, सुन, तामा, फलाम, कोइला, बहुमूल्य जडीबुटी सम्भावनाहरू प्रशस्त छन् र यदि यी सबैको प्रयोग गर्न जान्ने हो भने साँच्चै देश 15 वर्षभित्रमै मुहार परिवर्तन भएको देख्न सक्छौं हामी र हाम्रो अर्थतन्त्र देखेर चकित पर्न सक्छन् छिमेकी राष्ट्रहरू। जब जब देशको सम्भावना र विकासको चर्को भाषण गर्नुपर्छ, हामी भन्छौं 83,000 मेगावाट विद्युत छ हामीसँग। तर यदि अबको 5 वर्षभित्र हामीले विद्युत उत्पादन गरेर भारत र चीनलाई बेच्न सकेनौं भने हाम्रो विद्युत क्षमता गर्वको विषय बनिरहने छैन। चीन र भारतमा आणविक शक्तिको विकास भइरहेको छ। थर्मल पावरबाट विद्युत उत्पादन गर्न सुरु गरिसकेका छन् छिमेकी राष्ट्रहरूले र यो हाइड्रो पावर भन्दा सस्तो छ। यसैले अबको केही वर्षभित्र हामीले विद्युत उत्पादन गर्न सकेनौं भने कसैले किन्ने छैन। आजभन्दा 20 वर्ष अघि विकासको रफ्तारमा हामीसँगै गति बढाइरहेका देशहरू 2011 सम्म आइपुग्दा हामीभन्दा धेरै अगाडि पुगिसकेका छन् र उनीहरूको अर्थतन्त्र मजबुत छ। मलेसिया र युएई यसको उदाहरण हुन सक्छ। छिमेकी देशको एउटा राज्य उत्तर प्रदेशलाई मात्र विचार गर्ने हो भने पनि केही वर्षभित्र धेरै विकास गरिसकेको छ। भुटानले भारतलाई विद्युत बेचेर अर्थतन्त्र मजबुत बनाइरहेको छ। तर विश्व शक्तिको रूपमा उदाइरहेका दुई ठूला राष्ट्रहरूको बीचमा रहेर पनि किन हामीले विकास गर्न सकेनौं? किनकि हामीले हाम्रो देशभित्रको सम्भावनालाई चिन्न सकेनौं। विगतको 10 वर्षमा हामीले हाइड्रो पावर उत्पादन गरेर छिमेकी राष्ट्रहरूलाई बेचिसक्नु पर्ने थियो, तर हामी आफै 18 घण्टासम्म लोड सेडिङ खेपिरहेका छौं। खानी तथा भूगर्भ विभागमा नेपालको दैलेखबाट निकालिएको पेट्रोलियम पदार्थको नमुना यो सेसीमा राखिएको पनि वर्षौं बितिसक्यो। अन्तर्राष्ट्रिय बजारमा जति नै महँगो भए पनि पेट्रोलियम पदार्थ किन्न सक्ने हैसियत छ हामीसँग, तर नमुना नै संकलन गरिसकेपछि पनि पेट्रोलियम पदार्थ उत्पादन भने गर्न सक्दैन। रोल्पाको विकट ठाउँमा रहेको यो सुनको पहाडको दृश्य थाहा पाउँछौ हामी, तर त्यहाँसम्म पुगेर यसको उत्खनन गर्न सक्दैनौं। अर्थतन्त्रलाई केही वर्षभित्र मजबुत बनाउन एउटा देशलाई जे जे स्रोत चाहिन्छ त्यो सब हामीसँग छ। कोइला, चुनढुङ्गा, तामा, फलाम, स्टोनका ठूला भण्डारणहरूको सम्भावना मात्र होइन, कतिपय स्थानमा उत्खनन नै भइसक्यो। 80वटा कम्पनीले उत्खननको लाइसेन्स लिए र 451 कम्पनीले खोजीको लागि लाइसेन्स लिए नेपालको खानी तथा भूगर्भ विभागबाट। तर कति उत्खनन गर्यौं हामीले र हाम्रो खानीहरूबाट देशको अर्थतन्त्रलाई कति टेवा पुगिरहेको छ। सम्भावनालाई हामी तारिफ मात्र गर्छौं, यसको मूल्य बुझ्दैनौं र विश्व बजारमा हाम्रो राष्ट्रलाई सबल साबित गर्न पहल गर्दैनौं। जब जब देश विकासको प्रसंग आउँछ हामी अस्थिर राजनीतिलाई तगारो देख्छौं, तर हामी आफैले बनाएको राजनीतिलाई परिवर्तन गर्ने सामर्थ्य राख्दैनौँ। यस्तै सोच र गतिको कारण विश्व समुदायमा गरिब राष्ट्रको ट्याग बोकेर उभिएको छ प्राकृतिक रूपले धनी यो देश नेपाल र हामी नेपाली। दर्शकवृन्द, सीमा पारीको भारतले किन प्रगति गर्यो? चीन कसरी विश्व शक्तिको रूपमा उदाउँदैछ? भुटानले आफ्नो अर्थतन्त्रलाई केही वर्षभित्रै मजबुत बनाउन कस्तो रणनीति अपनाइरहेको छ? छोटो समयमा अर्थतन्त्र मजबुत बनाइरहेका राष्ट्रहरूभन्दा धेरै नजिक भएर पनि हामी किन ढुङ्गे युगका प्राणीहरू जस्तो मूर्ख बनिरहेका छौँ? देशभित्रै उत्खनन गर्नुपर्ने प्रशस्त बहुमूल्य खनिज पदार्थहरू छन्, तर किन नेपालीहरू अर्को देशको खानीमा रोजगारीको लागि विदेशिन बाध्य छन्? अबको 5 वर्षभित्र हामीले हाइड्रो पावरबाट फाइदा लिन सकेनौं र छिमेकी राष्ट्रहरूले आणविक शक्तिको चरम विकास गरे भने 83,000 मेगावाटको हाम्रो भाषणको के अर्थ? यो देश गरिब छैन, हामी नेपालीको मानसिकता गरिब छ र त्यसैले त नेपालीमै एउटा उखान छ नि, बाँदरको हातमा नरिवल। होस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।